बालेनको अडानले राष्ट्रपतिले पनि भुइँ टेक्न बाध्य भए। आज बसन्तपुरमा इन्द्र जात्राको उत्सवमा सबैजना पैदल गए पनि राष्ट्रपतिलाई भने कालो गाडीमै लाने कुरा थियो, तर बालेनले मानेनन्। त्यसमाथि राष्ट्रपति त झन् हुँदै हुँदैन भनेर अडान लिएपछि राष्ट्रपति बिचरा के गरौँ, उहाँले पनि बाध्य भएर मेयरको कुरा मान्नै पर्यो। हो, यसैलाई भन्छ पथ प्रदर्शक। उमेरले होइन, सोच, विचार, इमान्दारिता र जनताको भावनाले लिडर बन्न पाइन्छ। धम्की, धाक र सत्ता र शक्तिको मोह र ताकतले होइन। आज बालेनले यो देखाएर छाडे। नमस्ते, यो हो क्यामेरा नेपाल न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। आज काठमाडौँमा इन्द्र जात्रा छ। काठमाडौँवासीहरूको सबैभन्दा महत्त्वपूर्ण र प्यारो उत्सव, विशेष गरेर नेवारी समुदायको लागि ठुलो चाड। अब काठमाडौँमा चाडै चाड, चाडै चाड। आजको चाडमा मात्र होइन, गएको इन्द्र जात्राको पनि तपाईहरूले हेर्नु नै भएको छ। आज एकजना 30-32 वर्षको युवाले 80-85 काटेका राष्ट्रपतिलाई वास्तविक मार्गदर्शन गराइदिए। शाही शानका साथ गणतन्त्रपछि आफूलाई राजा महाराजा सम्झेर महँगा महँगा मोटर बग्गीमा हिँड्न जान्ने हाम्रा नेताजीहरूलाई वास्तविक जमिन देखाइदिए। हो, त्यही जमिन देखाइदिए। त्यही व्यक्ति हुन् ती युवा जसले महानगरमा अत्याधिक बहुमत ल्याएर एउटा मधेसी मूलको युवाले महानगरवासीको मन जितेर महानगरको मेयर भएका छन्। उनले आज राष्ट्रपतिलाई वास्तविक बसन्तपुरको जमिनमा टेकाएर देखाइदिए कि के हो राजनीति, के हो नेतृत्व र के हो लिडरसिप र लिडर कस्तो हुनुपर्छ, जनताले दिएको मतको सम्मान कसरी गर्नुपर्छ र कति इमान्दार हुनुपर्छ। हो, लाज लागेको होला हाम्रा 80, 85, 90 पुग्न आँटेका नेताहरूलाई बालेन जस्तो युवाले काठमाडौँमा मात्र होइन सिङ्गो देशभरि पाएको लोकप्रियता र उसको हँसिलो मुस्कानसँगै त्यहाँ उभिएका वृद्ध, बालक, महिला, बच्चा सबले दिएको मुस्कान र बालेन बालेन भन्ने हाई हाई। यति मात्र कहाँ हो र, सांसद, मन्त्री सब भिआइपीलाई सडकमै ल्याइदिए, मार्गदर्शन गरिदिए। जबसम्म बालेनको उपस्थिति थिएन सुनसान जस्तो थियो। राष्ट्रपतिले हात हल्लाउँदा सेक्युरिटीले मात्र घेरेको थियो। जब बालेन ओर्लिए, जब बालेन पुगे, हँसिलो मुस्कान र कालो कपडा भक्तपुरे टोपीमा देख्नुहोला तपाईँले त्यहाँको माहौल कस्तो थियो। मानौ राजा महाराजा युवराजको वास्तविक जनतासँग सरोकार छ, वास्तविक जनताले चाहेको सवारीमा राजा महाराजाहरूको आगमन भइरहेको छ। देख्नुभयो नि, एकजना युवा जोसँग तर्सिएको छ नेपालको राजनीतिक दलका नेताहरू, अस्तित्व जगाउन धौधौ छ, सडकमा व्यापार गर्न पाउनुपर्छ भनेर विरोध जनाउनेहरूको पछि लागेर आफ्नो राजनीतिक अस्तित्व बचाउन कोसिस गरेका राप्रपा नेपालका अध्यक्ष कमल थापा, अबको भावी प्रधानमन्त्री भनेर पोर्ट्रेट गरिएका गगन थापा, अझ काङ्ग्रेस पार्टी छोडेर आफू प्रधानमन्त्री बन्नको लागि रासोपा छिरेका विश्वविख्यात विश्वविद्वान अर्थविद स्वर्णिम वाग्लेले पुच्छर समातेर जाँदा कुन हविगत भो हो। यही कारण, यस्तै कारण बालेन उहाँहरूको लागि थ्रेट हो भइरहन्छ र रहिरहन्छ र बालेन जस्ताकै उपस्थितिले उहाँहरू जस्ताको गैर राजनीतिक, गैर जिम्मेवारी राजनीतिको अन्त्य पनि हुन्छ। तपाईहरूलाई स्मरण गराउन चाहन्छु, राजा महेन्द्र या राजा पृथ्वीनारायण शाह या राजा वीरेन्द्र, मानौ राजा ज्ञानेन्द्र पनि जनताको बीचबाट पैदलै त्यहाँसम्म पुग्नुहुन्थ्यो। तर गणतन्त्रपछि हाम्रा गणतन्त्रका नवमहाराज धीराजहरू भुइँमा पाउँ राख्न होइन, कालो गाडीमा झन्डा हलाउँदै सेक्युरिटी गार्ड, आर्मी, पुलिस अगाडि पछाडि बाजा गाजा लगाएर त्यहाँसम्म पुग्नुहुन्थ्यो। तर त्यति हुँदा नि उहाँहरूको लोकप्रियता थिएन।
यति भन्दा मलाई आज दुःख लाग्दैन कि तपाईहरूले नै देखाएको बाटो, तपाईहरूले नै गरेको गलत काम र तपाईहरूले चित्त बुझाउन नसकेको कारणले बालेन जस्ता युवाहरू अहिले जनताको माझ हाई हाई भएका छन् र उनले हिजोको परम्परालाई आज घुँडा टेकाएर छाडे जसले यो परम्परा तोडेका थिए। आज भन्नै पर्छ, काठमाडौँवासीहरूले इन्द्र जात्रा वास्तवमै जनताको इन्द्र जात्राको रूपमा हेरे, नत्र भिआइपीहरूको सुरक्षा, भिआइपीहरूको गाडीको आगमनले गर्दा उनीहरूमा त्रास हुन्थ्यो, उनीहरूलाई फर्केर हेर्न पनि दिन्थ्यो। मानौँ कि यो जात्रा उनीहरूको लागि होइन, ती गणतन्त्रले बनाएका भिआइपीहरूको लागि मात्र थियो। तर आज महानगरका मेयर बालेन्द्र शाहले यो चाड काठमाडौँवासीको हो, नेवार समुदायको हो र उनीहरूकै वर्चस्व हुनुपर्छ। उनीहरूमा डर त्रास कुनै पनि हालतमा सिर्जना गर्नु हुँदैन, चाहे त्यो कुनै पनि अङ्गको भिआइपी किन नहोस्, किनकि पाँचै अङ्गका भिआइपीहरूको उपस्थिति रहने यो इन्द्र जात्रा साँच्चीकै भन्ने हो भने काठमाडौँ महानगरको सम्मानको जात्रा हो। त्यसैले बालेनले भनेका होलान्, इन्द्र जात्रालाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नुपर्छ र विश्वका धेरैभन्दा धेरै देशका मानिसहरूलाई बोलाउनुपर्छ, इन्द्र जात्रा विश्वभरि फैलाउनुपर्छ। हो, नगरपिता भनेको यस्तो हुन्छ, जुन क्षेत्र र जुन समुदायबाट जितिएको हो त्यो समुदायको संस्कृति, परम्परा, धर्म, भाषा र दैनिकीसँग आफूले जुझ्न सक्ने हुनुपर्छ। केवल पार्टीको झोला बोकेर, पार्टीको टिकट पाएर, पार्टीका कार्यकर्ताले धम्काएको भोटमा मेयर हुनेहरूलाई के थाहा स्वतन्त्र मेयर भएर पाउँदाखेरिको सम्मान र जनतासँग नजिक हुँदाखेरिको वाही वाही। काठमाडौँ महानगरले बसन्तपुरमा गाडी प्रवेश निषेध गरेकाले इन्द्रजात्रा हेर्न हनुमान ढोकै अगाडि गाडीसहित पुग्ने गरेका भिआइपीहरू यसपालि जुद्ध शालिगदेखि हिँड्न बाध्य भएका छन्। मेयरले आफ्नो अडान छाडेनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अडानका कारण इन्द्रजात्रा अवलोकनका लागि विशिष्ट व्यक्ति पैदलै हिँड्न पर्यो। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामशाह यादव, प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना सहित मन्त्रीहरू पैदलै बसन्तपुर पुगेका हुन्। महानगरपालिकाले जुद्ध शालिगबाट बसन्तपुरमा गत असारदेखि सवारी साधन प्रवेशमा रोक लगाएको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत स्थल भएको भन्दै महानगरले गाडी प्रवेशमा रोक लगाएको हो। राष्ट्रपतिलाई भने जुद्ध शालिगदेखि कुमारी घरसम्म गाडीमै लैजाने तयारी गरिएको थियो, तर महानगरका मेयर बालेन्द्र शाहले त्यसमा असहमति जनाएपछि राष्ट्रपति सहित सबै विशिष्ट व्यक्तिहरू जुद्ध शालिगबाट पैदलै हिँड्न बाध्य भएका हुन्। इन्द्र जात्राको मुख्य दिन बिहिबार राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका कुमारी गणेश र भैरवको रथ यात्रा हेर्ने प्रचलन छ। मेयर बालेन शाह समेत विदेशी पाहुनाहरूलाई स्वागत गरेर पैदल नै हिँडेर पुगेका थिए। राष्ट्रपतिलाई चाहिँ गाडीमै लैजाने कि भन्ने तयारी थियो, तर बालेनको अडानपछि राष्ट्रपतिले केही पनि लागेन र हिँडेर जान बाध्य भए। राजा महाराजाले त्यही ठाउँमा पैदल गएर कुमारीको पाउँ ढोगी दर्शन गर्न मिल्थ्यो भने हाम्रा गणतन्त्रका उत्तराधिकारीदेखि गणतन्त्रका पितामह भन्न चाहनुहुने नवमहाराज धिराजहरूलाई सुख सुविधा, जनताको करले तिरेको करोडौँ पर्ने गाडी अनि जनताको करले पालेको सुरक्षा निकायलाई आफ्ना नोकर जस्तो, आफ्ना दासहरू जस्तो प्रयोग गर्ने जुन बानी लागेको छ, हो यसै कारण पनि अबको निर्वाचनमा यस्ता हजारौँ युवा बालेनहरूले तपाईँहरू जस्तो राजनीतिक पार्टीका दल र तपाईँहरू जस्तो नौटङ्की ढोङ्गीहरूको पत्ता साफ गर्नेछन्।